भन्यो। अब त्यसलाई अहिले छलफलमा लैजानुहोस्, छलफल बोलाउँछु म, बैठक बोलाउँछु भनेपछि त्यहीँ हल हुन्छ त्यो। अरू मत गन्ने काम त अगाडि बढाउनु पर्यो नि त, फेरि रोकेर मात्रै त समस्या समाधान हुँदैन।
अगाडि बढ्नु निर्देशन अगाडि सहमति भयो अब
सहमति त त्यो मतपत्रको बारेमा अहिले सहमति हुन्छ, बैठक बोलाएपछि त्यहाँ छलफल होला। अहिले अरू मत गनेर अगाडि बढ्ने क्रममा हामीले अनुरोध गऱ्यौँ उहाँलाई, तपाईँ अरू काम अगाडि बढाउनुहोस् भनेर।
आइरहेको यो मत परिणामलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
अहिले यो बारेमा कुनै प्रतिक्रिया किन दिन पर्यो? अब मत परिणाम त अब
जुन पछिल्ला मत परिणाम आइराखेका छन्,
आछ, अब त्यो त मत त्यहीँ बाक्सामा छ, त्यहीँ त्यो हेर्दा हुने कुरो हो। यो कसरी आयो, के हो, यो चुनाव कस्तो हो, कसरी चल्यो भन्ने कुरो यसका धेरै पछाडिका कुराहरू छन्, त्यतातिर अहिले जाने कुरो पनि समीक्षा गरौँला, फुर्सदमा भनौँला।
म चाहिँ यसलाई फुर्सदमा समीक्षा गर्ने,
अहिले धेरै कुरा अहिले मत गन्दै गरिरहेको बेलामा यो विषय धेरै भनिरहँदा राम्रो पनि नहोला, होइन? अहिले जसरी हुन्छ अब मतगणना सक्ने, उहाँले इमान्दारीपूर्वक मतगणना कर्मचारीहरूले गर्ने र निर्वाचन प्रमुखले त्यो भूमिका निर्वाह गर्ने। अलिअलि त हिजै पनि देखिया छ नि त, माडीमा एकजना कर्मचारीले कुनै चुनाव चिन्हमा है भनेर मतदानमा खटिएको कर्मचारीले कुरा गरेर तत्काल त्यहाँबाट निकाल्न पर्ने स्थिति पनि भयो, होइन? यहीँ भरतपुरको 4 नम्बर वडामा पनि त्यो कुरो उठ्यो। त्यो हुँदा यो कुरा अब अहिले यहाँ छलफल गरेर यसको समाधान हुँदैन। उहाँहरूलाई कारबाही हुन्छै हुन्न, भोलि हेर्छौँ नि हामी ती कर्मचारीहरूलाई भोलि कारबाही हुन्छै हुन्न, किनभने उहाँहरू त कुनै पार्टीको प्रतिनिधि भएर गएको त होइन, त्यहाँ त राष्ट्रसेवक कर्मचारी भएर गयो। राष्ट्रसेवक कर्मचारीले मतदान स्थलभित्र पसिसकेपछि कर्मचारीको हैसियतले त्यहाँ चुनाव गराउन लागिसकेपछि उहाँले यो चुनाव चिन्ह र ऊ चुनाव चिन्ह भन्ने कुरो त होइन, जुनसुकै भने पनि त्यो गलत हुन्छ। ती कुराहरू पनि आएका छन्, ती कुराहरूलाई पनि त भोलि छलफल त होला। अहिले चाहिँ अब कमसेकम सहजताका साथ हामी एउटा जिम्मेवार पार्टी हुनुको नाताले पनि फेरि समस्याहरूलाई बल्झाइराख्ने ल भन्ने होइन, त्यसलाई हामी आफै गएर तपाईँहरू गर्नुहोस् मत, त्यसलाई चाहिँ छलफलमा लानुहोस् भनेपछि हुन्छ भन्ने कुरो हो।